NepalNews.com. News from Nepal as it happens.
Nepal विद्यार्थी संघले जिल्ला प्रशासन कार्यालय काठमाडौँमा 14 बुँदे माग सहितको ज्ञापन पत्र बुझाएको छ। नेवी संघका कार्यकर्ताहरू आज दिउँसो काठमाडौँ जिल्ला प्रशासन कार्यालयमा पुगी प्रमुख जिल्ला अधिकारी ध्रुव प्रसाद शर्मालाई उक्त ज्ञापन पत्र बुझाएको हो। अन्तर्राष्ट्रिय मूल्य अनुसार तेलको मूल्य समायोजन गर्नुपर्ने, वैज्ञानिक भाडा दर लागू गर्नुपर्ने लगायतका माग उनीहरूले गरेका छन्। उनीहरूले हत्या, हिंसा जस्ता अराजक गतिविधि बन्द गर्नुपर्ने, शैक्षिक संस्थामा हुने गरेको अराजक गतिविधि तत्काल बन्द गर्नुपर्ने र 5% शिक्षा सेवा कर लिने सरकारको निर्णय खारेज गर्नुपर्ने माग समेत राखेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको हतियार उठाउने अभिव्यक्तिलाई नेवी संघले सर्वसत्तावादी चिन्तनको नमुना भएको टिप्पणी गरेको छ। आफ्ना माग पूरा नभए सशक्त आन्दोलनमा उत्रिने चेतावनी नेवी संघले दिएको छ।
र प्रशासनले माओवादीको ज्यादतीमा सही हिसाब नगरोस् भन्ने हाम्रो माग छ। र देशैभरि आज 75 जिल्लामा नेवी सङ्घका सबै साथीहरूले सिडिओ मार्फत प्रधानमन्त्री प्रचण्डकै कानमा पुग्ने गरी हामीले हाम्रा मागहरू राखेका छौँ सर। र हामी तपाईँले के आग्रह गर्न चाहन्छौँ भने कि काठमाडौँमा पनि नेवी सङ्घले अब आन्दोलन सशक्त बनाउँदैछ।
साथै आजै 75 जिल्लाका प्रशासन कार्यालयमा उक्त ज्ञापन पत्र बुझाउने नेवी संघले जनाएको छ। Bureau report, nepalnews.com।
NepalNews.com. News from Nepal as it happens.